नमस्ते, गुड इभिनिङ। अहिले चाहिँ बेलुकाको टाइम छ। कति बजेको छ भाइ? बेलुकाको 5 बजेको छ। घुमघाम गर्नको लागि हिँड्दै गरेको साथीहरू, खासै टाढा त जाने होइन हामी, यहीँ परतिर हाम्रो घर नजिकै
हेर, हामी महेन्द्र पार्क जान आँटेको।
महेन्द्र पार्क अस्ति गएको। अहिले चाहिँ हामी हाम्रो घरको वरिपरि भद्रपुर एयरपोर्ट छ, त्यही भएर भद्रपुर एयरपोर्टको यसो दृश्यहरू देखाउनका लागि आमा छोरा चाहिँ जाँदैछौँ साथीहरू।
अटोमा जाऊँ न।
देख्न सक्नुहुन्छ अहिले चाहिँ बेलुकाको टाइम छ। हाम्रोतिरको दृश्यहरू चाहिँ यस्तै छ है साथीहरू, हेर्नुहोला।
अनि
मेरो छोरा चाहिँ पैसा गन्दैछ, उसलाई चाहिँ खालि पैसाकै मात्रै सुर छ।
420। म 150को युनो किन्छु, युनो।
150को इनो भनेको चाहिँ के हो भाइ?
पास जस्तै।
अहिले चाहिँ हामी पुग्यौँ भने नि साथीहरू,
महेन्द्र पार्कको गेटमा आउन पुगेँ।
महेन्द्र पार्कको गेटमा आइपुग्यौँ। अब यो महेन्द्र पार्कको गेटबाट चाहिँ उकालो लाग्दाखेरि चाहिँ साथीहरू मालपोत कार्यालयहरू धेरै धेरै छन्। त्यहाँदेखि उता गयो भने भद्रपुर एयरपोर्ट जान्छौँ भने यता तल्लो बाटो गयौँ भने चाहिँ किराँत क्लिनिक, सगरमाथा हस्पिटल चोक भद्रपुरै पुगिन्छ है साथीहरू। यस्तो छ, हेर्नुहोला। यहाँ चाहिँ कतिवटा बाटो छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा बाटो छ। यता चाहिँ धेरै पसलहरू छ, फलफुलको जुसहरू पाइन्छ, एकदमै राम्रो राम्रो फ्रेस फ्रेस जुसहरू पाइन्छ। यतादेखि तल जाँदा चाहिँ किराँत क्लिनिक भवनतिर पुगिन्छ साथीहरू। यता माथितिर भित्तामा चाहिँ महेन्द्र पार्क छ। यो त अस्ति मैले हजुरहरूलाई देखाइ पनि सकेँ, केटाकेटीहरू खेलिरहेको छ। यता चाहिँ मालपोत विविध कार्यालयहरू छन्। यता रङ्गशाला छ, अस्ति देखाइहालेँ। साथीहरू हामी चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयको अगाडि, रङ्गशालाको अगाडि आउँदैछौँ। त्यस पछाडि यता तल चाहिँ भद्रपुर बजार जाने बाटो हो। यहाँदेखि उता भित्र प्रहरी चौकीहरू नै छ। अहिले हामी चाहिँ यो तिन बाटोमा चाहिँ प्रहरी चौकीबाट पनि उता
मम्मी, मम्मी, मम्मी।
चन्द्रगढी एयरपोर्ट जाँदैछौँ। हामी एयरपोर्टको गेटमा पुग्न आँट्यौँ। धेरै छैन साथीहरू, त्यहाँनिर हो गेट। प्लेन पनि आइसकेको छ।
Wonderful Western
आउने बेलामा प्लेन नदेखे पनि हजुरहरूलाई जाने बेलामा प्लेन देखाउनेवाला छु।
for you for U4 U4 925 955.
गाउँघरमा पहाडतिर बिचरा आमैहरूले पनि देख्नु भएको छैन कुनै कुनै ठाउँमा। मलाई त प्लेनहरू देखाइदिए पनि हुन्थ्यो, हेर्न पाउँथेँ, यसो भिडियो गरेर हालिदिए पनि त हेर्थेँ भनेर भन्नुहुन्छ। त्यही भएर त मैले चाहिँ विकटको ठाउँतिर बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त प्लेनै देख्नु भएको छैन अरे। त्यही भएर पनि म आज भिडियो खिच्न आउँदैछु। हेर्नेले पनि देख्नेले पनि यो भिडियो हेरेर चाहिँ लाइक एन्ड सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। प्लेन चाहिँ आइराखेको छ, प्लेनको आवाज पनि सुनिराख्नु भएको छ। अहिले चाहिँ आइ नै सक्यो साथीहरू, जाने बेलामा चाहिँ देखाउनेवाला छु। अरूलाई नभए पनि यो भिडियो भ्लग चाहिँ मैले मेरो गाउँघरका आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखाउने छु। झन्डै एक्सिडेन्ट भयो यहाँ, आफू जता जता गयो त्यता त्यतै बाइक लिएर आयो। त्यही भएर welcome to Chandragarhi airport. हामी चाहिँ एयरपोर्टभित्र आइसक्यौँ।
यो हो है साथीहरू चन्द्रगढ एयरपोर्ट। हामी एयरपोर्टमा आइराखेको छौँ। भिडभाड पनि धेरै छ, प्लेन पनि आइराखेको छ। ठिकै मौकामा आएछौँ। मेरा पहाडमा बस्ने दाजुभाइ तथा दिदीबहिनी आमा बाउले चाहिँ प्लेन देखेको छुइनँ, मलाई प्लेन देखान भनेर कति धेरै रिक्वेस्ट गर्नुभएको छ। मान्छेहरूको भिडभाड छ, हेर्नु होला, प्लेन पनि आइराखेको छ। साथीहरू हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ गेटमै आइपुगेको भन्दा पनि भित्रै आइपुगेको छौँ। कुन प्लेन आएको छ भाइ? हेर त, हेर त, हेर हेर, कुन प्लेन आएको छ हेर।
मलाई के थाहा? खुट्टावाला।
खुट्टावाला प्लेन आएको छ अरे। मेरो छोराले भनेको चाहिँ साथीहरू खुट्टावाले प्लेन आएको छ अरे। खुट्टावाले प्लेन चाहिँ कस्तो हुँदो रहेछ हौ? मलाई पनि एक्चुअली थाहा भएन खुट्टावाले प्लेन भन्छ। कति धेरै कुरा आएको।
लो बगेस् त।
साथीहरू माथि गएर भिडियो बनाऊ भनेको माथि जान मिल्दैन अरे। जति पनि अब तल बसेर भिडियोहरू बनाउँछु त्यति नै हेर्नु होला। अहिले चाहिँ यस्तै छ, माथि जान चाहिँ बन्द गरेको रहेछ अहिले। अब जति जति यहीँबाट देखाउन सक्छु त्यति त्यति नै हेरिदिनु होला है भिडियो।
ए म लुगाले झुकिन्छु खालि।
कति लामो रहेछ नि यति त, अहिले त ठुलो रहेछ।
पुरानो कलर कस्तो देखियो न त हरियो थियो नि त कलर।
त्यही त अर्कै थियो त अनि कलर, अहिले त अर्कै गरेछ।
म पनि त्यही त अघि झुक्किएँ, म त अर्कै प्लेन हो भने।
होइन मान्छे ओर्लिँदैन छ अनि।
ठुलो चाहिँ कति ठुलो, तर कलरै अर्को भएछ नि। के भएर त्यस्तो चेन्ज गरेको होला हौ कलर चाहिँ।
होला
उत्रिँदैछ नि त, आउँदै आउँदै उत्रिँदैछ।
उत्रिँदैछ
उति नै छन्।
मलाई झुक्क्याएका नि, मलाई झुक्क्याएको।
5:30 बजे।
5:30 बजीको चाहिँ रहेछ। बुद्धको चाहिँ रहेछ। कुनको भन न भाइ।
अब ओर्लिने क्रम सकेर पनि चढ्ने क्रम चाहिँ हुँदै रहेछ।
मम्मी मम्मी
देखिँदैन होला तपाईँको छोरा। पहिला त माथि बसेर हेर्न पाइन्थ्यो कि, अहिले पाइँदैन रहेछ।
मम्मी।
यहाँ माथि
भाइ आएको चढ्न?
ए हो।
हो त।
ए ल यहाँ छौँ, यहीँ गेटमा छौँ, अब चाहिँ जान्छु। मनी प्लेनै आएको थिएन त अनि।
होइन, आउनेहरू चाहिँ यताबाट यहाँनिर आउँछन् नि त, निक्लिने चाहिँ यहाँनिर आउँछन् होइन, अनि पस्ने चाहिँ उताबाट पस्छन्।
हजुर।
यिनीहरू सबै उताबाट आउनेहरू हुन् क्या।
यो उता बाहिर देशबाट।
बाहिर काठमाडौँबाट, बाहिर देशबाट। अनि यहाँदेखि उता जान दिँदैन।
यो कुन बुद्ध एयरलाइन्स हो यो?
होइन, यो यति हो, यति।
यति।
फर्स्टचोटि आउनुभएको?
हजुर हजुर, त्यही भएर।
ए यता चाहिँ बेहुला बेहुली पनि हुनुहुँदो रहेछ, भर्खरै बिहे गरेर आउनुभएको रहेछ। गए बेहुला बेहुली पनि। अब अर्को बुद्ध आउँछ, बुद्ध आएपछि हेरेर जानु नि। घरमा काम छैन होला, फर्स्टचोटि आउनुभएको रहेछ। म पनि मेरो गाउँको आमा बाउलाई भिडियो देखाउनको लागि फोटो खिचिराखेको छु, भिडियो गरिराखेको छु। बिचरा तपाईँहरू जस्तै ठाउँ गाउँमा देखिँदैन होइन।
हजुरको गाउँ? हजुरको गाउँ? हजुरको गाउँ?
मेरो गाउँ त यहीँ हो कि, त्यही भएर यहाँ भिडियो बनाउन आएको।
हजुर।
अब गाउँ गाउँमा बस्ने मान्छेहरूले त देखेका हुँदैनन्, त्यही भएर यसो भिडियो बनाउँ भनेर आएको भाइ। भरेसम्म हेरेर जानु होला। बुद्ध पनि आउँछ एकछिन पछाडि।
हस्।
पहिला त माथि गएर हेर्न दिन्थ्यो, अहिले अब हेर्न दिँदैन। यतैबाट भए पनि हेरेर जानु होला। साथीहरू सबैजना फर्किनेहरू चाहिँ घरतर्फ लागिसकेका छन्।
काठमाडौँदेखि आएको हो। हामी यहाँ काठमाडौँबाट आएको अरे, बाहिर देशबाट आएको? काठमाडौँबाट आएको नि बा।
गेट खुलेर पनि बाहिर निस्किसके। अब सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्दैछन्, जाने जाँदैछन्, आउने आउँदैछन्। हेर्नुहोला साथीहरू, एयरपोर्टमा आएपछि सबैलाई नराम्रो लाग्छ, कसैलाई खुसी लाग्छ त कसैलाई दुःख लाग्छ, त्यस्तै हो।
नारायण उनाट। ब्यागहरू हाल्नु नि त, ब्यागहरू हाल्नु।
अब चाहिँ लगभग मान्छेहरू चढ्दैछन्। एकछिन पछाडि चाहिँ उडेर कहाँ पुग्छ अरे भाइ?
काठमाडौँ कता कता जान्छ।
काठमाडौँ पुग्छ नि भाइ। तिमी चढेको छौ कि छैन प्लेन?
हजुर।
अब भोलिपर्सि ठुलो भएपछि चढ्छ।
एकचोटि बा चाहिँ चढ्नु भएको छ।
ए हो, अब चढिहाल्छौ नि, चिन्ता नगर न भाइ।
ठुलो भएर।
ठुलो भएर धेरै पढेर बाहिर गएर होइन। तिमी कतिमा पढ्दैछौ?
म एटमा।
ए भर्खरै पो रहेछ। हेर्नु होला है साथीहरू, अब चाहिँ केही छिन पछाडि
उताको पङ्खै घुमेन, यताको पङ्खै घुमेन।
अर्को चल्दैन त।
अब हिँड्ने बेलामा घुम्छ नि भाइ दुइटै पङ्खा।
खोइ त
हेर्नु होला है साथीहरू,
3
तयारीमा छ प्लेन।
उड्नै लाग्यो, उड्नै लाग्यो, गयो गयो।
छ। अब घुमेर कहाँ आउँछ? यता आउँछ।
फेरि घुम्छ,
घुम्दैछ।
फेरि भरे यसरी घुमेर
Hello Kathmandu, bye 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 Kathmandu.
Bye bye Nepal भनेर जान्छ। अब कहाँ उहाँ घुम्छ
अब दाहिने जान्छ कि देब्रे जान्छ?
दाहिने।
दाहिने गयो। ल बाई बाई है, प्लेन पनि गयो, हामी पनि गयौँ। अब साथीहरू गइसक्यो प्लेन।
अहिले एकछिनमा फेरि घुमेर सुइया जान्छ अहिले। अब आउँछ हौ, सुइया जान्छ अहिले।
यता आउँछ नि फेरि, यता आएर सुइँ आकाशमा जान्छ एकैचोटि।
अर्को आयो।
अर्को होइन, अब जान्छ अहिले स्पिडले।
गयो गयो गयो। ल यस्तो मजाले आउँछ। आयो, हेर्दै गर है। आयो आयो आयो
गयो।
अब चाहिँ गयो है।
मैले भनेको थिएँ
अब एकैचोटि आकाशमा परबाट फर्किन्छ। अब हामी पनि
अब बुद्धहरू हेरेर मात्रै जाने। अब लास्ट छ बुद्धहरू।
घरतिर लाग्यौँ साथीहरू।
अब बस्दै गरौँ मम्मी। कहाँ गएको?
घर गएको नि, अब कहाँ जानु?
बुद्धहरू हेरौँ न।
बाफ्रे, बुद्ध एयर हेर्दा त तिमीले त्यत्रो प्लेन चढेर प्लेन देखेको छैनौ।
जसो भए एकछिन
साथीहरू, मेरो छोरालाई चाहिँ एकदम प्लेन हेर्न मजा लागेछ। ऊ आफू चढ्दा चाहिँ देख्दैन अरे। हामी चाहिँ अब प्लेनलाई बाई बाई गरेर पनि साथीहरू घरतिर फर्किँदैछौँ। अब केही छिनमा हामी घर पुग्नेछौँ।
जबर
यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर गरेर साथ दिनुहोला साथीहरू।
भिजिट आबेन्सा।
यति भन्दै आजको लागि चाहिँ हामी एयरपोर्टको गेटबाट बाहिर निस्केर पनि घर जाँदैछौँ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। हामी चाहिँ घर लाग्यौँ, बाई बाई। अब हामी एकदम कुदेर आमा छोरा चाहिँ घर जानेछौँ। एकैछिनमा सपिङ गरेर घर गएर खाना पकाएर खानेछौँ। बाई बाई साथीहरू, फेरि अर्को भ्लग भिडियोमा भेटौँला है त।
त्यो भ्लगमा चाहिँ हामी काठमाडौँ जान्छौँ।
त्यो भ्लगमा चाहिँ काठमाडौँ जान्छ अरे मेरो छोरा। बाई बाई साथीहरू।